Welcome to Random Nepali channel र आजको भिडियोको टपिक छ एलियन्स इन नेपाल। तपाईँले सोच्नुभयो होला यो टपिक सुन्ने बित्तिकै यो ऱ्यान्डम नेपाली पागल भयो क्या हो, एलियन्स एलियन्स भनेर बोलिरहेको छ त्यो नि नेपालमा, होइन? म पागल भएको होइन, मैले हिस्ट्री च्यानल हेरिरहेको थिएँ। हिस्ट्री च्यानल हेर्दाखेरि चाहिँ एउटा एपिसोडमा चाहिँ नेपालमा पनि यसरी एलियन आउँछ उसरी एलियन आउँछ भनेर कुरा गरेको थियो। सो त्यसपछि चाहिँ मैले रिसर्च गर्दै जाँदाखेरि के पत्ता लगाएँ, थोरै कन्सपिरेसी थ्योरीहरू पत्ता लगाएँ जुन चाहिँ आज म तपाईँहरूलाई भन्न गइरहेको छु। पहिलो कुरा त मेरो दिमागमा एलियन भन्ने बित्तिकै के छिरेको थियो भन्दाखेरि संसारमा यति धेरै देश छ, नेपालमा किन एलियन आउँथ्यो यार भनेर सोचेँ। त्यसको उत्तर चाहिँ मैले पत्ता लगाएँ, हाम्रै माननीय केपी ओलीज्यूले भन्नुभएको थियो,
के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर।
त्यही आधै जिन्दगी खेर नजाओस् भनेर पनि नेपाल आउनुपर्ने रहेछ कि एलियनलाई। अहिले भर्खरै भनेको कुरा त जोक भइहाल्यो होइन, तर अब यस्तै इन्सिडेन्टकै कुरा गर्दाखेरि चाहिँ सिआइएले 1974मा एउटा बनाएको रिपोर्ट अनुसार, रियल रिपोर्ट अनुसार चाहिँ 1968मा नेपालको दुईवटा ठाउँमा चाहिँ यो युएफओ एलियन भएको कुरा गरेको छ। 25 मार्च 1968 राति 8:15 बजे बाटुले चौर पोखराको बासिन्दाहरूले महेन्द्र गुफा जाने बाटोमा एउटा अचम्मको कुरा देखे। एउटा एकदमै धेरै स्पिडमा उडिरहेको कुरा, बिस्तारै बल्दै निप्दै गर्ने होइन, र अनि ठुलो थन्डर जस्तो साउन्ड निकालेर उडिरहेको थियो अरे र पोखराको नजिकै आएर पुरै डिसइन्टिग्रेट भएर बिलायो अरे। त्यो रिपोर्टको अनुसार त्यो उड्ने कुराको बेस चाहिँ 6 फिटको थियो र हाइट चाहिँ 4 फिटको एउटा सर्कुलर उड्ने कुरा थियो भनेर भनियो। यो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थियो। त्यसरी नै त्यही रिपोर्टमा अर्को कुरा के गरेको थियो भन्दाखेरि ताप्लेजुङको गोला र घुन्सा एरिया इस्ट अफ नेपालमा एउटा एकदमै फास्ट मुभिङ अब्जेक्ट जसले यस्तो लाइट फालिरहेको थियो कि रात पनि दिन बनाउने तरिकाले चाहिँ लाइट फाल्ने तरिकाले उडिरहेको थियो। त्यो कुरा पनि नेपालमा देखिएको थियो, ताप्लेजुङ एरियामा देखिएको थियो भनेर त्यही 1974को रिपोर्टमा भनिएको छ। यी दुईटा कुरा चाहिँ सिआइएले नेपालको बारेमा बनाएको रिपोर्टमा भेटिएको कुरा भयो। अब कुरा गरौँ इन्टरनेटमा भएका कन्सपिरेसी थ्योरीका कुराहरू। एउटा कन्सपिरेसी थ्योरी चाहिँ के छ भन्दाखेरि इजिप्टमा मात्रै एलियन्स आएका होइनन्, नेपालमा पनि आउँदा रहेछन्। त्यसको प्रुफ के छ भन्दाखेरि एउटा ललाडफ प्लेट भन्ने छ अरे, जुन चाहिँ 12,000 वर्ष पुरानो नेपालको एउटा प्लेट, ढुङ्गाले बनेको एउटा प्लेट, जुन चाहिँ प्रोफेसर सर्गे ललाडफले भेटेका थिए, मसुरीमा चाहिँ गएर किनेका थिए अरे यो नेपालमा बनाइएको प्लेट, जहाँ चाहिँ यो फोटो देखिन्छ, हेर्नुहोस् है, जहाँ यो जुन यो देख्नुभयो नि यो सर्कलमा हो, यो मान्छे चाहिँ एक्ज्याक्टली युनिभर्समा भएको एउटा एलियनको पिक्चर हो रे। सो एलियन्सले नेपालमा पनि भिजिट गरेका थिए भनेर एउटा कन्सपिरेसी थ्योरी निकालिएको छ। यो फोटो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो एलियन छ नि, यो फिगर भनौँ न एलियन भन्दा पनि, यो चाहिँ एलियन भन्दा नि बढी हाम्रो विनायक क्विकेल, भोइस अफेन्डेडको विनायक क्विकेल जस्तो लाग्यो मलाई त। कन्सपिरेसी थ्योरी नि के के बनाउँछन्, के के बनाउँछन्। अब कुरा गरौँ अर्को कन्सपिरेसी थ्योरीको। एलियन र युएफओ हन्टरहरूले के भन्छन् भन्दाखेरि नेपालको एउटा हिमाल काङटेगा भन्ने हिमालमा के भेटिएको छ, युएफओको सेक्रेट अन्डरग्राउन्ड एउटा बेस भेटिएको छ भनेर भनेको छ। किन र के कारणले उनीहरू त्यस्तो भन्दाखेरि गुगल अर्थ म्याप हुन्छ नि, त्यो म्यापमा चाहिँ के छ भन्दाखेरि त्यो एरिया छ नि, यो काङटेगा पिकको एरिया छ नि, त्यो पुरै ब्ल्याक आउट के, त्यो एरियाको चाहिँ फोटै छैन, अरू सबै एरियाको फोटो छ, त्यो एरियाको चाहिँ फोटो छैन। अनि त्यो एरिया स्पेसिफिकल्ली किन युएफओ हन्टरहरूले युएफओ छ भनेर भन्छ भन्दाखेरि, किन भन्दाखेरि त्यो साइड चाहिँ मान्छे चढेर जान मिल्दैन अरे, मान्छे चढ्ने अर्को साइडबाट चढ्छ अरे, तर त्यो साइडमा चाहिँ एयरलिफ्ट नगरिकन प्लेन वा हेलिकप्टर नभइकन त्यो साइडतिर जान मिल्दैन। त्यो कारणले गर्दाखेरि UFO hunter like Mexico Geek, Secure Team 10, Finding UFO र युएफओ ब्लगर स्कट वारिङ जस्ता मान्छेहरूले के भनेका छन् भन्दाखेरि यो काङटेगाको यो जुन चाहिँ ब्ल्याक आउट गरिएको ठाउँ छ नि, यो कि त सिक्रेट अन्डर एन्ट्रान्स हो, अन्डरग्राउन्ड एन्ट्रान्स हो एलियनहरूको लागि, वा के हो टप सिक्रेट मिलिटरी फेसिलिटी हो भनेर भनिएको छ। अब के भन्ने खै, केही कुरा कालो भयो भन्दैमा एलियन भनिदिने कस्ता रेसिस्ट मान्छे रहेछन् यिनीहरू। हत।
अनि अर्को थ्योरी रहेको छ यतिको थ्योरी, जुन तपाईँले सुन्नुभएकै छ होला यतिको बारेमा त। अनि यति कतिजनाले अर्थकै हो भन्छन् भने कतिजनाले चाहिँ यति भनेको हुन्छ नि आउटर एलियन, एलियन चाहिँ आएर हिमालमा बसिरहेको छ भन्नेवाला थ्योरी पनि रहेछ। अहिले नेपालको माउन्टेनियस रिजनमा अझै पनि छन् भनेर भन्ने थ्योरी रहेछ। अब केही कुराको भुत्ला बढी भयो भनेर होइन त्यसलाई एलियन भन्ने हो भने त म जस्ता बाहुनलाई त आजदेखि नै एलियन घोषणा गरिदिउँ सरकार, अब के भन्ने। अब यी बाहेक टन्न भिडियोजहरू नेपालमा एलियन हुन्छ, एलियन भेटियो भनेर इन्टरनेटमा धेरै भिडियोहरू, युएफओको भिडियोहरू भेटिँदो रहेछ होइन। त्यो चाहिँ म यहाँ एक्सप्लेन गर्न गइरहेको छुइनँ, तर डिस्क्रिप्सनमा म लिङ्क हालिदिनेवाला छु। कतिवटा फनी फनी खालका भिडियोहरू पनि छन् होइन, फेक भिडियोहरू जुनलाई चाहिँ मान्छेले रियल भनेर बेच्न खोजिरहेका छन् कन्सपिरेसी थियोरिस्टहरूले। सो त्यो चाहिँ म तल कमेन्टमा हालिदिउँला, प्लिज तपाईँलाई चेक गर्न मन छ भने चेक गर्न नबिर्सिनु होला होइन। यो सँगैसँगै म यो भिडियोको अन्तिममा लुगा वेयरसँग मिलेर एउटा इटी डिजाइन भएको टी सर्ट गिभ अवे गर्न थालिरहेको छु। त्यसको लागि रुल्स चाहिँ के छ भन्दाखेरि तपाईँले लुगा वेयर्सको इन्स्टाग्राम अकाउन्ट र ऱ्यान्डम नेपालीको इन्स्टाग्राम अकाउन्ट दुइटैलाई फलो गरेको हुनु पर्यो र तल मैले एउटा लिङ्क छोड्नेवाला छु, त्यो लिङ्कमा गएर त्यो पोस्टलाई लाइक गर्नु पर्यो वा यो भिडियोलाई सेयर #LugaWears #RandomNepali सहित लेखेर सेयर गर्नु पर्यो। यी रुल्स फलो गर्नुभयो भने you will be eligible for the giveaway. यति भन्दै आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु। See you soon.